तिमीले चेन्ज गर्यौ मलाई। अब त तिम्रो कारणले कसैमाथि विश्वास पनि गर्न सक्दिनँ। आज पनि यो मन मान्दैन जब याद आउँछ तिम्रो। माया त अझै नै छ नि मनमा, तर अब मलाई मायामा फस्न मन छैन। तिम्रो कारणले अब म कुनै पनि कुरालाई चाहिने भन्दा बढी नै सोच्न थालेको छु। एक्लै रहन नै ठिक लाग्न थालेको छ। कसैको क्लोजनेसबाट अब डराउन थालेको छु म। तिम्रो कारणले आजकल मलाई यस्तो लाग्छ कि जो पनि म नजिक आउँछ नि ऊ पीडा लिएर आइरहेको छ। म कोहीसँग पनि बढी खुलेर कुरा नै गर्न सक्दिनँ। साँच्चै किन गर्दिनँ, मैले आफै यो कुरा बुझेको छैन। म मान्छेहरूबाट टाढा भाग्छु, कसैको पनि स्पर्श नहोस् मलाई। तिमीलाई थाहा छ, यो सबको कारण त तिमी नै हौ नि। म हरेक व्यक्तिमा तिम्रै रूप देख्छु। म घृणा गर्छु ती व्यक्तिहरूलाई जसमा तिम्रो छाया देखिन्छ। के जरुरी थियो मसँग नजिक हुन तिमीलाई? के जरुरी थियो मसँग माया लाउन तिमीलाई? के जरुरी थियो त्यसबेला मलाई मायाको सपना देखाउन? आखिर छोडेर जानु नै थियो। के जरुरी थियो मेरो हाल सोध्न, जबकि मलाई बेहालमै छोड्नु थियो? शब्द त्यही हो मायाको, तर अब मतलब फेरियो। पहिले सम्झेर अनुहारमा मुस्कान आउँथ्यो नि, अब त केवल याद आउँछ, त्यो पनि मलाई धोका दिने मान्छेको। म जिन्दगीमा अघि बढे भने पनि के अब अरू कसैलाई माया गर्न सक्छु होला? यदि चाँडै तिमीले बिर्सेको त छैनौ होला मलाई, तर के म तिमीलाई याद पनि आउँछु होला? किन लाग्छ माया कसैको? किन कसैलाई पाएर पनि ऊबाट छुट्न मन लाग्छ? दुई चार दिनको नाटक के को लागि हो आखिर? कसैको बानी परेपछि पनि किन अघाउँछन् मान्छेहरू? तिमीलाई थाहा छ, तिम्रै कारणले भएको हो यो सब। म पीडा आफैभित्र दबाउने गर्थे, तर थाहा छैन किन आजकल रुँदैछु म। कहिलेकाहीँ त म साइको हुन्छु यही प्रश्नले कि किन आखिर यस्तो भयो चाहिँ किन, तिमीले यस्तो चाहिँ किन गर्यो, त्यो पनि मलाई नै किन? र म यिनै प्रश्नमा आजकल दिन गुजारिरहेको छु। आफूले मन पराएको मान्छेले छोडेपछि जिन्दगी साँच्चै बदलिने रहेछ।